गाह्रो हुन्छ अरे है घोगा गोड्नु त भक्का भक खनिन्छ। यो कोदो चाहिँ यस्तो जगाउनु पर्छ क्या।
यो कोदो र यो क्यार एउटै एउटै नासेछ है, हेर्नु होला। यो अस्ति चाहिँ मैले यता चाहिँ छोचो छ, दुईटा जनाले गोड्दैछन्।
हेलो साथी, गुड मर्निङ। हजुर सन्चै हुनुहुन्छ भनेको आशाको साथमा म पनि सन्चै छु, आरामै छु, आरामै भएर है। अनि आज चाहिँ पनि हामी चाहिँ अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। अनि हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अब गाउँघरमा यस्तै हुन्छ है। अनि मैले चाहिँ नास्ताहरू खाएर पनि भ्याइसकेँ। अब यहाँ सिटर लगाउँदैछु। आज चाहिँ कहाँ जाने होला, कहाँ जान लाग्छ होला भन्नुभयो होला, सोच्नुभयो होला। आज चाहिँ हामी अर्को खेतबारीमा जाँदैछौँ। लास्टसम्म हेर्नु होला, म पुरा भिडियो हजुरलाई देखाउनेछु है।
अनि नास्ताहरू खाएर अनि जुत्ता लगाउँदैछु। अनि हेर्नु होला, जुत्ताको पनि यस्तो हाल छ, मुचीको पनि यस्तो हाल छ। अनि यस्तो लगाउनु पर्छ, नलगा भनेपछि अब आफूलाई चिसो पनि चिसो अनि सर्पको पनि डर हुन्छ है। अनि यस्तै हो।
यहाँ डोको बोकेर है अब लागिसकेँ घरबाट खेतमा है। डोकोमा कुटोहरू छ। यता हेर्नु होला, म चाहिँ पुल नजिक पुगिसकेको छु। अब चाहिँ हरमा कतिखेर पुग्छु, यस्तो हतार हतार गरी हिँडिरहेको छु है। अब ढिला पनि ढिला भइरहेछ। अब बिहानतिर उठ्नु कस्तो गाह्रो हुन्छ है, यस्तो गाह्रो हुन्छ कि यस्तो निन्दा।
हामी चाहिँ फाइनली गाइस हरामा पुगिसकेको छु। अनि हेर्नु होला कोदो, यो कोदो है। उता चाहिँ तलबाट गोरौँ हेर्नु होला, यस्तो यस्तो गोरौँ, त्यो बाउलो गोर्ने ए यतातिर गोरौँ। आलु पनि छ यहाँ, चाहिँ भट्टाहरू पनि छ, कोदोहरू पनि यस्तो छ है। हेर्नु होला कोदो।
यहाँ डोको राखेर है अब डोकोहरूलाई त उता लग्नुपर्छ। कुटो यति छ, दुईवटा छ। अनि मम्मीले चाहिँ सुरु गरिसक्नु भएको छ। यस्तो बादल पनि यस्तो छ, न घाम भन्न पाइन्छ न पानी भन्न पाइन्छ, कामै काम, खाने बेला के अरे केही भने जस्तो।
मम्मी कोदो गोड्नु सजिलो कि घोगा? कुटो चाहिँ यस्तो छ।
घोगा गोड्नु सजिलो। कोदालाई चाहिँ यस्तो गाह्रो हुन्छ अरे है, घोगा गोड्नु त भक्का भक खनिन्छ। यो कोदो चाहिँ यस्तो जगाउनु पर्छ क्या।
कोदो र यो क्यार एउटै एउटै नासेछ है, हेर्नु होला। ए, अस्ति चाहिँ मैले चिनो भन्ने ठाउँमा कागुनो भन्ने चाहिँ जस्तै के क्यार हुने, यो कोदो हुने ठाउँमा यो क्यार राखेको छु है मैले, हेर्नु होला। यता मम्मीले चाहिँ यता गोड्दैछन्, यता पनि गर्दैछन्। मैले गोरेको चाटो के राखेँ?
यो कोदो।
यो कोदो क्या राखेको? मैले गोरेको चाटोमा यस्तो क्यार राखेको रहेछ क्या, एउटै एउटै छ त अनि।
त्यो रातो डाँट गरेको कि ए त्यो कोदो हो।
को यता कोदो क्यार, त्यो रातो डाँडबाट थाहा हुँदैछ न कोदो र क्यार।
कोदो कोदो चाग्ला पार्दै ट्र्याक्टर आएको, ट्र्याक्टर गोता तिग्या त भइसक्यो।
कोदो गोर्नु यस्तो गाह्रो हुँदो रहेछ के कोदो गोर्नु।
दिनो लानु हुन्छ, राख्नु हुन्छ न। कालो बेला गुठो काट्नु। कोदो पनि कालो राख्नुहुन्छ न।
हामीले चाहिँ हेर्नु होला, अनि यति गोरेर अनि यता गोर्दैछौँ। अब चाहिँ सानो राखेको छौँ। अनि कोदो यो क्यार र कोदो एउटै भएर गोड्नु यस्तो गाह्रो हुँदो रहेछ। यो चाहिँ भाने बेला एक दिनमा भएर अम्किन्छ, गोड्ने बेला कति 6-7 दिन लागेर है गोड्नुपर्छ। अब चाहिँ हामीले थोरै राखेको छ। अहिले चाहिँ यता भ्याइसकेको छौँ। अनि हेर्नु होला, यता पनि भ्याइसकेको छ। यता चाहिँ थोरै छ, मम्मीले गोड्दै हुनुहुन्छ। अब चाहिँ उता त्यो हपलो रहेको छ सानो, गोडेर हामीहरू घर जान्छौँ। यता चाहिँ छोचो छ, दुईटा जनाले गोड्दैछन्। यो चाहिँ कोदो गोड्नु यस्तो गाह्रो हुँदो रहेछ है। घोगा चाहिँ घोगा सिमी अब भक्का भक गरिन्छ भने यो कोदो चाहिँ यसरी बिस्तारै सानो कुटो गरेर बिस्तारै जग्गा जग्गा गोड्नु पर्दो रहेछ। गाउँघरमा अब यस्तै छ, कहिले कोदो कहिले घोगा है, कहिले सिमी, यस्तो गर्दैछ।
नागन नगराउँछ।
हेलो साथीहरू, पुरा भिडियो हेरिदिएकोमा धन्यवाद छ। कस्तो लाग्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि सब्सक्राइब गर्नुहोला है। गाउँघरमा यस्तै हो काम भनेको। हुन्छ साथी, बाई बाई, अर्को भिडियोमा भेटौँला। हस्त एके भ्लग तर्फबाट बाई बाई, नमस्ते।